सरकारले आयातमा परिमाणात्मक बन्देज लगाएपछि चिनीको मूल्य आकाशीय। चिनीमा 1 अर्ब 69 करोड रुपियाँ बराबरको चलखेल रहेको हुन सक्ने सांसदहरूको आरोप। प्रदेशको राजधानी र नामलाई लिएर नेताहरूबीच रस्साकसी। नेताहरूको दबावका कारण प्रदेश 1, 2 र 5 अनिर्णित, प्रदेश 3 मा लबिङ उच्च। आगामी वर्ष निर्माण सम्पन्न गर्ने गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको रोकिएको काम सुरु। तनहुँ जलविद्युत निर्माणका लागि दुई कम्पनीसँग सम्झौता। उत्तर र दक्षिण कोरिया बीचको सीमा क्षेत्रमा बिछ्याइएका 8 लाख बारुद पन्छाउन सुरु। सीमा क्षेत्रलाई निशस्त्रीकरण गरिने। र बङ्गबन्धु गोल्ड कप फुटबलको आफ्नो पहिलो खेलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै उपाधि जोगाउन नेपाललाई पहिलो चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले आयातमा परिमाणात्मक बन्देज लगाएपछि चिनीको मूल्य आकाशिएको छ। व्यापारीले 1 किलो चिनीको 85 रुपैयाँसम्म लिन थालेका छन्। मन्त्री परिषदले वार्षिक करिब 1 लाख टन मात्रै आयात गर्न पाउने निर्णय गर्नु अघि 1 किलो चिनीको औसत मूल्य 65 रुपैयाँ थियो। अहिले ठाउँ अनुसार 15 देखि 20 रुपैयाँ महँगो भइसकेको छ। खुद्रा व्यापार संघका पूर्वाध्यक्ष पवित्र बज्राचार्यले भन्नुभयो, पुरानो स्टक भएकाले प्रति किलो 75 रुपैयाँमा बिक्री गरेका छौं। नयाँ खरिद गरिएको चिनी उपभोक्तालाई 80 रुपैयाँ भन्दा बढी पर्छ। सरकारले तत्काल कदम नचाले चिनीको बजार मूल्य 90 रुपैयाँ नाग्न सक्छ। चिनी उद्योग महासंघले हालै जारी गरेको मूल्य र बजारमा बिक्री भइरहेको दर अनुसार प्रति किलो 20 रुपैयाँ महँगो पर्छ। आइतबार संघले जारी गरेको सूचना अनुसार मूल्य अभिवृद्धि कर बाहेक प्रति किलो चिनीको मूल्य 57 रुपैयाँ 50 पैसा हो। 13% भ्याट सहित उद्योगको मूल्य 64 रुपैयाँ 97 पैसा पर्न आउँछ। सो मूल्यको चिनी बजारसम्म आइपुग्दा 70 रुपैयाँ भन्दा बढी नपर्ने सरकारवाला बताउँछन्। तर उपत्यकाका केही पसलमा अहिले प्रति किलो चिनीको 85 रुपैयाँसम्म लिने गरिएको पाइन्छ। नेपालटार निवासी सम्झना लामिछानेले हिजो स्थानीय एकता स्टोरबाट 1 किलो चिनी 85 रुपैयाँमा किनेको बताउनुभयो। उहाँले भन्नुभयो, 85 रुपैयाँ त सस्तो हो, पसलेले 100 रुपैयाँसम्म लिन्छन्। परिमाणमा चिनी किन्नेलाई उक्त स्टोरले 83 रुपैयाँसम्म चिनी बेच्ने गरेको उहाँले बताउनुभयो। लामिछानेले किनेको मूल्य भाटभटेनी सुपर मार्केटको दर रेटको तुलनामा 26 रुपैयाँ भन्दा बढी हो। यसैबीच संसदको सार्वजनिक लेखा समितिका सदस्यहरूले आर्थिक प्रलोभनमा सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएको आरोप लगाएका छन्। हिजोको समिति बैठकमा उनीहरूले सो बन्देजमा ठूलो घोटाला भएको जनाउँदै तत्काल छानबिनको माग गरेका छन्। वार्षिक 1 लाख मेट्रिक टन मात्रै आयात गर्न पाउने गरी सरकारले परिमाणात्मक बन्देज लगाएको हो। पूर्व आपूर्ति मन्त्री समेत रहनुभएका नेकपाका नेता लेखराज भट्टले भन्नुभयो, सरकारले चिनी आयातको भन्सार बढाएर 30% पुर्याउँदा पनि किसानले उखुको भुक्तानी पाएनन्, न त सरकारले अनुगमन नै गर्यो। चिनीमा ठूलो आर्थिक चलखेलकै कारण आयात रोकिएको हो। आयात बन्देज लगाउँदा 1 अर्ब 69 करोड रुपैयाँको चलखेल भएको सुन्नमा आएको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, चिनी उद्योगहरू बोर्डरमा छन्, पारीबाट ल्याएर नेपाली उत्पादनको छाप लगाएर बिक्री हुन्छ। मन्त्रालयको ध्यान त्यहाँ किन पुग्दैन? ठूलो चलखेल छ, लेखा समितिले छानबिन गर्नुपर्छ। लेखा समितिका पूर्व सभापति हृदय त्रिपाठीले उद्योगीले सरकारलाई चुना लगाएर पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सहेर बसेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, किसानलाई वर्षौंदेखि चुना लगाएका थिए, लाचार देखेर यस वर्ष सरकारलाई पनि उनीहरूले चुना लगाइदिए। चिनीको एकाधिकार एकै ठाउँमा सीमित गराए।
प्रदेश सरकार गठन भएको 8 महिना भइसक्दा पनि चारवटा प्रदेशले नाम र स्थायी राजधानी तोक्न सकेका छैनन्। प्रदेश 4, 6 र 7ले मात्रै आफ्नो नाम र राजधानी तोकेका छन्। प्रदेश 7ले नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिकामा राख्ने निर्णय शुक्रबार गरेको हो। केन्द्र सरकारले धनगढीलाई प्रदेश 7को अस्थायी केन्द्र तोकेको थियो। चारवटा प्रदेशले राजधानी तोक्न नसक्नुको कारण हो प्रदेश सभा सदस्यको लबिङ। गत वर्ष तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको कामचलाउ सरकारले तोकेको अस्थायी केन्द्रलाई लिएर प्रदेश 4 र 6 बाहेक बाँकी 5वटै प्रदेशमा असन्तुष्टि जाहेर भएको थियो। केन्द्रमा तोकिएका स्थानमा दीपावली मनाइएको थियो भने राजधानीका लागि दबाव गरिएका अन्य स्थानका बासिन्दा आन्दोलित भए। प्रदेश राजधानी र नाम तोक्ने अधिकार प्रदेशसभाको रहेको संवैधानिक व्यवस्था देखाउँदै आन्दोलनलाई थुमथुम्याइएको थियो। तर त्यही संवैधानिक अधिकारको प्रयोग गर्न प्रदेश सरकार र प्रदेशसभा अनिर्णित बनिरहेको छ। संविधान सभामा प्रदेशसभाको दुई तिहाई बहुमतबाट निर्णय गरेर संविधानमा प्रदेशसभाको दुई तिहाई बहुमतबाट निर्णय गरेर प्रदेश राजधानी र नाम तोक्न सक्ने व्यवस्था गरिएको छ।
प्रदेश 1 को अस्थायी मुकाम विराटनगरबाट प्रदेश सरकारले काम गरिरहेको छ। त्यहाँ राजधानीका लागि विराटनगर, इटहरी र धनकुटाले दावी गर्दै आएका छन्। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले राजनीतिक दल बीच सहमतिबाटै राजधानीका लागि स्थान र नाम टुङ्ग्याउन छलफल भइरहेको बताउनुभयो। प्रदेश 2 मा जनकपुर र वीरगञ्ज बीच रस्साकसी छ। अस्थायी केन्द्र जनकपुरलाई तोकिएको छ। प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापितले राजधानीको सन्दर्भमा निर्णय गर्ने अधिकार प्रदेशसभासँग रहेको भन्दै त्यस विषयमा भएको ढिलाइले पूर्वाधार विकासमा अलमल भइरहेको बताउनुभयो। प्रदेश 5 को अवस्था पनि फरक छैन। राजधानी दाङमा हुनुपर्ने ठूलो दबाव रहेका बेला तत्कालीन सरकारले बुटवललाई अस्थायी केन्द्र तोकिदियो। सुरुदेखि नै दाङलाई राजधानी बनाउनु पर्ने लबिङमा लागेका नेकपाका नेता शङ्कर पोखरेल त्यहाँका मुख्यमन्त्री हुनुहुन्छ, तर उहाँले निर्णय गराउन सक्नु भएको छैन।
आगामी वर्ष सबै काम सक्ने गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको रोकिएको निर्माण कार्य सुरु भएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना निर्माण स्थल पुग्ने सडकका कारण वैशाखदेखि काम रोकिएको थियो। यसले आयोजना सम्पन्न गर्ने समय झण्डै 6 महिनापछि धकेलिएको हो। पछिल्लो पटक यो वर्षको पौषसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। सडकका कारण निर्माण कार्य रोकिएपछि पौषसम्म सम्पन्न नहुने आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताउनुभयो। उहाँले भन्नुभयो, यो आर्थिक वर्षको मसान्तसम्म आयोजना सम्पन्न गर्ने लक्ष्य छ। सडकको दुरावस्थाका कारण आयोजना स्थलमा निर्माण सामग्री ढुवानी गर्न नसकिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अब पानी पर्न बन्द भयो, केही सातामै सामान ढुवानी सुरु गर्छौं। सडक राम्रो नभएकाले ठूला सामान ढुवानी गर्नका लागि ठूला सवारी चल्न सक्ने अवस्था नभएको उहाँले बताउनुभयो। आयोजनाको काम करिब 96.4% सकिसकेको छ।
140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माण कामका लागि दुई कम्पनीसँग सम्झौता भएको छ। छुट्टा छुट्टै प्याकेजमा दुई कम्पनीसँगको सम्झौतामा हिजो हस्ताक्षर भएको हो। पछिल्लो प्याकेज अन्तर्गत आयोजनाको नदी फर्काउने बाँध लगायत सम्झनाका लागि इटालियन कम्पनी एमसीसीसँग सम्झौता भएको हो। तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्धक सञ्चालक प्रदीप कुमार थिके र सीएमसीका तर्फबाट प्रतिनिधिले साला भाटारे कसियरीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। कम्पनीको मूल्य अभिवृद्धि करसहित 20 अर्ब 64 करोड 52 लाखमा ठेक्का पाएको हो। दोस्रो प्याकेज अन्तर्गत आयोजनाको सुरुङ, विद्युत गृह निर्माण, हाइड्रोमेकानिकल तथा इलेक्ट्रोनिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतको काममा ठेक्का भने चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनसँग सम्झौता भएको छ। सिनो हाइड्रोसँग 11 करोड 41 लाख 89 हजार अमेरिकी डलर र मूल्य अभिवृद्धि कर बाहेक 3 अर्ब 83 करोड 14 लाखमा सम्झौता भएको हो। 2 महिनापछि काम सुरु गर्ने गरी सम्झौता भएको आयोजनाले उल्लेख गरेको छ।
सर्वोच्च अदालतले फौजदारी कसुरमा कारबाही चलाउने क्रममा जुन ऐन सान्दर्भिक हुन्छ त्यसै अनुसार आरोपित माथिको कारबाही र कसुर निर्धारण हुने व्याख्या गरेको छ। नेपाल ब्याङ्क लिमिटेडको चर्चित कर्जा घोटालामा सर्वोच्चले सार्वजनिक पदमा रहेर अनियमितता गर्ने कर्मचारीलाई ब्याङ्किङ कसुरमा नभई भ्रष्टाचार आरोपमा कारबाही र सजाय निर्धारण गर्न सकिने फैसला गरेको हो। सर्वोच्चको आदेश अनुसार 30 जना भ्रष्टाचारी ठहर भएका छन्, 18 जनाले सफाई पाएका छन्। एकजनाको सम्पत्ति जफत हुनुपर्ने अख्तियारको माग्दा नपुग्ने ठहर भएको छ। सर्वोच्चले सो प्रकरणमा 20,89,25,738 रुपियाँ भ्रष्टाचार गरेको भन्ने विशेष अदालतको फैसलालाई एक दशकपछि सदर गरेको हो। 2058 असार 15 गते अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2062 कार्तिक 13 गते विशेष अदालतले आरोपित मध्ये 30 जनालाई भ्रष्टाचारी ठहर गरेको थियो।
सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण मुद्दा निरूपणका क्रममा सुरु अदालतमा विचाराधीन विषयबारे व्याख्या गरेको छ। भ्रष्टाचार आरोपमा थुनामा परेका चुडामणि शर्माको बन्दी प्रत्यक्षीकरण मुद्दा फैसलाका क्रममा सर्वोच्चले कर फर्च्युट आयोगलाई अर्धन्यायिक निकाय भनी व्याख्या गरेको छ। शर्मा कर फर्च्युट आयोगको सदस्य सचिव तथा आन्तरिक राजस्व विभागको महानिर्देशक हुँदा भ्रष्टाचार गरेको आरोपमा थुनामा परेका थिए। उनलाई रिहा गर्न माग गर्दै पत्नी कल्पना शर्माले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। यो मुद्दामा न्यायाधीशहरू दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाले 2074 साउन 27 गते फैसला गरेका थिए। त्यसको पूर्ण पाठ हालै आएको हो। कर फर्च्युट आयोग अर्धन्यायिक निकाय भएकाले त्यसको काम कारवाहीबारे परीक्षण हुन नसक्ने शर्मा पक्षको जिकिरलाई सर्वोच्चले स्थापित गरिदिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य भएको प्रचार गरिए पनि कायमै रहेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। उनीहरूले व्यवसायीको एकाधिकार तोड्नुपर्ने माग समेत गरेका छन्। सार्वजनिक लेखा समिति बैठकमा सत्तारूढ नेकपाका सांसद लेखराज भट्टले गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सिन्डिकेट अन्त्य भएको हल्ला गरे पनि व्यवसायी समितिको मनोमानी अझै उस्तै भएको बताउनुभयो। समितिकै खटनपटनमा बसका टिकट बुकिङ तथा बिक्री हुँदै आएको उल्लेख गर्दै उहाँले भन्नुभयो, सिन्डिकेट कहाँ हट्यो, समस्या जिउका त्यौं छन्, यात्रुले सहज रूपमा टिकट पाउन सकेका छैनन्। अर्का सांसद हृदय त्रिपाठीले व्यवसायीले सहज रूपमा यात्रुको घरसम्म पुग्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। सांसद पार्वती कुमारी विशंखेले लामो दूरीमा चल्ने बसमा दुई चालकको व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद यज्ञबहादुर बोगटीले लामो दूरीका यात्रुलाई सहज र सर्वसुलभ रूपमा टिकट उपलब्ध गराउन माग गर्नुभयो।
सरकारवालाहरूले संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन चिकित्सा शिक्षा विधेयकको दायरा फराकिलो पार्न सुझाव दिएका छन्। समितिद्वारा गठित उपसमितिको हिजोको बैठकमा स्वास्थ्य क्षेत्रका विज्ञहरूले विधेयकले सबै पक्षलाई समेट्नुपर्नेमा जोड दिएका हुन्। नेपाल नर्सिङ सङ्घकी अध्यक्ष तारा पोखरेलले विधेयक स्वास्थ्य क्षेत्रका धेरै विषयको साझा दस्तावेज हुनुपर्ने उल्लेख गर्नुभयो। विधेयकको प्रावधानले डाक्टरहरूलाई जत्तिकै नर्सहरूलाई पनि छात्रवृत्ति लगायत सेवा सुविधा दिने व्यवस्था गर्नुपर्ने नर्सहरूको माग छ। नेपाल नर्सिङ परिषदकी सदस्य लक्ष्मी तामाङले चिकित्सा शिक्षा विधेयकको नाममै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, खालि डाक्टरको मात्रै कुरा बढी भए स्वास्थ्य क्षेत्रका तल्लो स्तरका कर्मचारीको व्यवस्था गरिएको छ। डाक्टरलाई जत्तिकै स्वास्थ्य क्षेत्रका अन्य जनशक्तिलाई पनि राज्यले अध्ययनदेखि नै सेवा सुविधा दिनुपर्ने उहाँको भनाइ छ। नेपाल आयुर्वेदिक चिकित्सा परिषदका अध्यक्ष डाक्टर धनी कमाल भरखेरले आयुर्वेद शिक्षालाई मेडिकल शिक्षासँग जोडेर हेर्न नहुने सुझाव दिनुभयो। विधेयकले आयुर्वेद र मेडिकल शिक्षालाई छुट्टा छुट्टै तरिकाले व्यवस्थापन गर्ने प्रावधान कायम गर्नुपर्ने उहाँको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव पुष्प रमण वाग्लेले सिटिइभिटीलाई चिकित्सा शिक्षा विधेयकमा समेट्न नहुने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमणमा पुग्नु भएको देश कोस्टारिका पर्यावरणीय पर्यटनका लागि परिचित छ। संसारकै खुसी देशमध्येको कोस्टारिका वातावरण मैत्री र जैविक विविधताले सम्पन्न समेत मानिन्छ। राजधानी सान जोसेतर्फ जानु अघि उहाँले आपसी सम्बन्ध विस्तार र नेपालको पर्यटन अन्तर्राष्ट्रिय स्तरमा चिनाउने बताउनु भएको थियो। राष्ट्रसङ्घीय दिगो विकास समाधान नेटवर्कको सन् 2018 को वार्षिक प्रतिवेदन अनुसार विश्वकै खुसी जनतामध्ये कोस्टारिकाका 13औं स्थानमा पर्दछन्। प्रतिवेदनमा स्वस्थकर जीवनयापन, सामाजिक स्वतन्त्रता र समर्थन, भ्रष्टाचार शून्य समाज र प्रति व्यक्ति आयका आधारमा विश्वकै खुसी देश निर्धारण गरिन्छ। न्यू इकोनोमिक फाउन्डेसनको ह्याप्पी प्लानेट इन्डेक्समा भने कोस्टारिका 3 पटकसम्म विश्वकै खुसी देश निर्धारित भइसकेको छ।
निर्मला पन्तको बलात्कारपछि हत्या घटनाका दोषी पत्ता लगाउनु पर्ने माग गर्दै महेन्द्रनगरमा धरना र प्रदर्शन जारी छ। घटनाबारे उच्चस्तरीय छानबिन समिति प्रतिवेदन सार्वजनिक गर्न भइरहेको ढिलाइप्रति पनि स्थानीय महिलाले आक्रोश जनाएका छन्। उनीहरूले प्रतिवेदन यथाशीघ्र सार्वजनिक गरी दोषी पत्ता लगाउन माग गरेका छन्। स्थानीय महिलाले शनिबारदेखि महेन्द्रनगरको मदन चोकमा सुरु गरेको धरना हिजो पनि जारी रह्यो। नागरिक सङ्घर्ष समितिका संयोजक मिना भण्डारी नेतृत्वमा दैनिक बिहान 9 देखि साँझ 5 बजेसम्म धरना जारी छ।
प्रतिपक्षी दलका सांसदले निर्मला पन्तको बलात्कारपछि हत्याबारे छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग राखेका छन्। संसदको राज्य व्यवस्था समितिको सोमबारको बैठकमा कंग्रेस सांसद अमरेश कुमार सिंहले हरिप्रसाद मैनाली नेतृत्वको समितिले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। सिंहले संसद अधिवेशन अन्त्य भए पनि गृहले सो प्रतिवेदन राज्य व्यवस्था समितिमा बुझाउनु पर्ने माग गर्नुभयो। समितिमा गम्भीर छलफल नभएको र प्रतिवेदन सार्वजनिक गर्न माग राख्दा गृह सचिवबाट चित्त बुझ्दो जवाफ नआएको उहाँको भनाइ थियो।
काठमाडौँ आउजाउ गर्ने प्रमुख नाका थानकोट पिपला मोड सडक खण्डमा हिजोदेखि 7 दिनसम्मका लागि रातिको समयमा यातायात सेवा बन्द गरिएको छ। सडक डिभिजन कार्यालय काठमाडौँ 2 का अनुसार सो सडक खण्डमा मर्मत सम्भारको काम सुरु भएकाले असोज 22 गतेसम्मका लागि बिहान साँझ 8 बजेदेखि बिहान 5 बजेसम्म यात्रु र मालवाहक गाडी चलाउन बन्द गरिएको हो।
नयाँ मुलुकी संहिता लागू भएपछि भदौमा मात्रै मोरङ जिल्ला अदालतमा 32 पुरुषले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका छन्। 1 भदौदेखि मुलुकी देवानी कार्यविधि संहिता 2074 कार्यान्वयनमा आएको हो। 30 दिनभित्रै यति धेरै पुरुष छोडपत्रको चाहना सहित अदालत पुगेको यो पहिलो पटक हो। यो संहिता अघि वर्षमा 1-2 पुरुषले मात्रै सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको सेश्रेदार उपसचिव ईश्वरमणि ओझाले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले त दिनकै 1-2 पुरुष आइरहेका छन्, यो अझै बढ्ने सम्भावना पनि छ। सो अदालतमा आर्थिक वर्ष 2074-75 को साउनदेखि असारसम्म 876 सम्बन्ध विच्छेदका मुद्दामा 713 वटामा फैसला भइसकेको छ। 163 मुद्दा भने फैसलाको पर्खाइमा छन्।
सरकारले 20 वर्ष पुराना गाडी पहाडमा चलाउन दिने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले सार्वजनिक लेखा समितिमा भन्नुभयो, 20 वर्ष पुराना गाडीलाई जीर्ण भन्न मिल्दैन, इन्जिन राम्रो नै हुन्छ, त्यसकारण पहाडमा चलाउने निर्णय गरेर स्वीकृतिका लागि मन्त्री परिषदमा पठाएका छौँ। पुराना गाडीले प्रदूषण बढाएको भन्दै 2074 चैत 1 गतेदेखि मुलुकभर 20 वर्ष पुराना गाडी सञ्चालनमा रोक लगाइएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। ब्याङ्क तथा वित्तीय संस्था आक्रामक ऋण प्रवाहमा लागेकाले प्रणालीगत जोखिम बढ्दै गएको राष्ट्र ब्याङ्कको एक अध्ययन प्रतिवेदनले देखाएको छ। पछिल्ला वर्षहरूमा वित्तीय संस्थाहरूको कारोबार, परिणाम, सेवामा विविधता, सूचना प्रणालीमा अधिक निर्भरता लगायतले प्रणालीगत जोखिमलाई बढावा दिइरहेको अध्ययनको निष्कर्ष छ। प्रतिवेदनमा भनिएको छ, प्रणालीगत जोखिमको सैद्धान्तिक पृष्ठभूमि र विभिन्न देशमा गरिएको अध्ययनको निष्कर्षको आधारमा विश्लेषण गर्दा नेपालको वित्तीय प्रणालीमा पनि जोखिम बढ्न सक्ने संकेत तथा आधारहरू प्रशस्तै देखिएका छन्। वित्तीय प्रणालीमा प्रणालीगत जोखिमको मात्रा वा अवस्था कति छ भनेर सहजै मापन वा प्रक्षेपण गर्न सकिँदैन। कुनै एक निश्चित अवधिको अवस्थालाई हेरेर यसको अनुमान गर्नु सैद्धान्तिक रूपमा व्यावहारिक पनि मानिँदैन। प्रणालीमा रहेका वित्तीय संस्थाहरू संरचना, स्वरूप, आकार, वित्तीय उपकरण, वित्तीय बजार, बजार पूर्वाधार, बाहिरी वातावरणीय तत्त्व लगायतका स्रोतको विद्यमान अवस्था र प्रवृत्तिको अध्ययनबाट मात्रै प्रणालीगत जोखिमका सम्बन्धमा धारणा बनाउने गरिन्छ। प्रणालीगत जोखिम भन्नाले कुनै घटनाबाट आर्थिक मूल्य वा विश्वासमा कमी आएको कारण वित्तीय प्रणालीमा अनिश्चितता बढ्न गई वास्तविक अर्थतन्त्रमा प्रतिकूल प्रभाव पार्ने अवस्था हो।
एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला?
एनसीसी ब्याङ्कमा खाता खोल्ने नि। उच्च बचत खाता, वार्षिक ब्याजदर 7% आउने रहेछ। 1000मै खाता खोल्न मिल्ने, 10,000 सम्मको औषधोपचार बिमा पनि पाइँदो रहेछ। भिजा डेबिट कार्ड सुविधा, सबै शाखाबाट एबिपिएस सुविधा पनि पाइने, एटिएम नै 71वटा रहेछ। डिम्याट खाता सुविधा, आसवा सुविधा सबै भएपछि किन चाहियो अरू?
ए, त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उच्च बचत खाता खोलिहाल्छु नि।
NCC Bank, your business bank.
राष्ट्र ब्याङ्कलाई तत्काल प्रादेशिक संरचनामा जान सरोकारवालाले सुझाव दिएका छन्। संरचना परिवर्तन नगर्दा वित्तीय नीति तथा योजना कार्यान्वयनमा समस्या आएको उनीहरूको भनाइ छ। राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले बुटवलमा आयोजना गरेको अन्तर्क्रियामा सहभागीले मुलुक सङ्घीयतामा गए पनि प्रशासन र सङ्गठनको विकेन्द्रीकरण नभएको उल्लेख गरे। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सङ्घीयता अनुसार वित्तीय आयोग गठन नहुँदा ब्याङ्क तथा वित्तीय संस्थालाई सङ्घीयतामा लैजान नसकेको बताउनुभयो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सहकारीलाई कृषिको व्यवसायीकरणमा लगाउनु पर्ने नीति बनाउन सुझाव दिनुभयो। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापाले राष्ट्र ब्याङ्कले यसअघि जिल्ला स्तरीय विषयगत कार्यालयबाट सूचना लिएर तथ्याङ्क सङ्कलन गर्ने र त्यसका आधारमा नीति बनाउने गरेको उल्लेख गर्नुभयो।
उत्तर र दक्षिण कोरियाबीच सीमा क्षेत्रमा बिछ्याइएका 8 लाख बारुद हटाउने सहमति भएको छ। पानमुन्जोम गाउँका संयुक्त सुरक्षा क्षेत्रमा बारुद हटाउने कार्य समेत तीव्र पारिएको बीबीसीले उल्लेख गरेको छ। कोरियाली युद्धका बेला सयौं सेना मारिएका अन्य क्षेत्रमा बिछ्याइएका बारुद समेत हटाइनेछ। गत महिना उत्तर कोरियाको राजधानी प्योङयाङमा दक्षिणका राष्ट्रपति मुन जे इन र उत्तरका नेता किम जोङ उन बीच भएको वार्तामा बारुद हटाउने सहमति भएको थियो। दक्षिण कोरियाले संयुक्त सीमा क्षेत्रमा आगामी 20 दिनभित्रमा बारुद हटाउन आफ्ना सेनालाई निर्देशन दिएको छ। बारुद हटाएपछि सीमा क्षेत्रलाई निशस्त्रीकरण गरिने सहमतिमा उल्लेख छ। गत अप्रेलमा सीमा क्षेत्रमा दक्षिण कोरियाले उत्तरको विरुद्धका नारा लगाउन प्रयोग गर्दै आएको लाउड स्पिकर बन्द गरेको थियो। दुई देश बीचको सीमा क्षेत्र अति सुरक्षाकर्मी दुई देश बीचको सीमा क्षेत्रमा सुरक्षाकर्मी समेत हटाइएको हतियार सहितको स्थान मानिन्छ। विद्युतीय तारबार गरिएको 250 किलोमिटर लामो सीमामा हरेक स्थानमा पहुँच पुग्ने गरी क्यामेरा जडान गरिएका छन्।
अब खेल प्रसङ्ग। बङ्गलादेशमा जारी पाँचौं बङ्गबन्धु गोल्ड कप फुटबलको आफ्नो पहिलो खेलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बङ्गलादेशको सेलेट स्थित फुटबल सङ्घको मैदानमा नेपाली समयअनुसार साँझ 6:15 बजे प्रतिस्पर्धा सुरु हुनेछ। फिफा वरीयतामा नेपालभन्दा 40 स्थान माथि रहेको ताजिकिस्तान विरुद्ध नेपाल उच्च मनोबलका साथ मैदान उत्रने प्रशिक्षक बालगोपाल महर्जनले बताए। दोस्रो चरण प्रवेशका लागि यो खेल महत्त्वपूर्ण रहेकाले रणनीति अनुरूपकै खेल प्रदर्शन गर्ने उनको भनाइ छ। नेपालले मुख्य रूपमा रक्षापन्थी र फरवार्डका प्रशिक्षण केन्द्रित गरेको छ। यद्यपि पहिलो रोजाइका गोलरक्षक किरण चेम्जोङ र मिडफिल्डर रोहित चन्दको अभाव भने नेपाली टोलीलाई खड्किनेछ। दोस्रो खेलमा नेपालले शनिबार प्यालेस्टाइनसँग खेल्नेछ। हिजो सुरु प्रतियोगिताको उद्घाटन खेलमा आयोजक बङ्गलादेशले लाओसलाई 1-0 हराउँदै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। नेपाल प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो। अघिल्लो संस्करणमा बहराइनलाई 3-0 हराउँदै नेपालले ऐतिहासिक उपाधि हात पारेको थियो।
यस वर्षको मनसुन पश्चिमी क्षेत्र हुँदै बाहिरिएको छ। सामान्यतया जुनबाट सक्रिय हुने मनसुन सेप्टेम्बर 23मा बाहिरिने गर्छ। यसपटक 7 दिन ढिलो मनसुन बाहिरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अक्टोबरको बीचतिर मुलुकको सबै भागबाट मनसुन पूर्ण रूपमा निष्क्रिय हुने महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा पश्चिमी भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।